imagekhabar.com.
Dhangadhi उपमहानगरपालिकाका अधिकांश बस्ती डुबानमा परेका छन्। दुई दिन अघिदेखि भइरहेको वर्षाले उपमहानगरपालिकाका अधिकांश बस्ती डुबानमा परेका हुन्। उपमहानगरपालिकाको वार्ड नम्बर 3 को विशाल नगर, मिलन चोक, मुख्य बजारको पार्क मोड, एनएन चोक लगायतका क्षेत्रमा घर र पसलमा पानी पसेको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को विशाल नगरका अधिकांश घरमा पानी पसेको छ। पानी निकासका लागि उपमहानगरपालिकाले ध्यान नदिएका कारण डुबानमा परेको स्थानीयको आरोप छ। तत्कालीन समयमा नगर विकास समितिले पानी निकास हुने नाला समेत बिक्री गरेको परिणाम अहिले देखिएको स्थानीय मानबहादुर चन्दको भनाइ छ।
यो विगतमा नगरपालिका र नगर विकास समितिले मिलेर पुराना नालाहरू बिक्री गरेर आफूले अब त्यो बिक्री गर्यो र भ्रष्टाचार गरेको कारणले गर्दा यो फल भएको हो।
धनगढीको मुख्य सडक चौराहादेखि पार्क मोडसम्म जलमग्न हुँदा आवत जावतमा पनि सास्ती भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीका दर्जनौं घरमा पानी पसेको जनाएको छ। सार्वजनिक जग्गा जथाभावी बिक्री गर्दा धनगढी उपमहानगरपालिकामा डुबानको समस्या बढ्दै गएको हो। उपमहानगरपालिकामा नगर विकास समितिले खोला नाला, कुलो र ताल क्षेत्रको जग्गा समेत बिक्री गरेको छ। धनगढी उपमहानगरपालिका 3बाट बग्ने पानीलाई निकास बिना 2 नम्बरमा छाडिएपछि 2 नम्बरमा पर्ने घरहरू डुबानमा परेको स्थानीय शिवलाल धामीको भनाइ छ।
विद्युत डुबिया छ, त्यो सब डुब्यो। त्यो साह्रो पानी हामीले यो पानी खास गरी निकास गर्नुपर्ने तल उता हो मोहना होइन। अब मोहना निकास नगरेर अब यहीँ एकै ठाउँ फाल्ने गरेर हामीलाई यो समस्या भएको छ।
स्थानीय जनप्रतिनिधिहरूले पनि डुबान समस्या हुनुको कारण तत्कालीन समयमा नगर विकास समितिकै कमजोरी रहेको स्वीकार गरेका छन्। हाल तिनै तहका प्रतिनिधिहरू पनि धनगढीको डुबानबारे जानकार भए पनि सुनवाई कसैले नगरेको उपमहानगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष बलबहादुर ऐरको भनाइ छ।
यो चाहिँ विगत लामो वर्ष 2050-55 सालदेखिको समस्या हो। यो समस्यालाई सबैलाई थाहा छ। यहाँका स्थानीय जनप्रतिनिधि, यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई थाहा छ। यो कार्यान्वयन हुन सक्यो ढिलाइ भइरहेछ। यसमा चाहिँ हाम्रो चाहिँ एकदमै आपत्तिजनक छ।
निर्वाचनका बेला धनगढीको डुबान समस्या समाधान गर्ने सबै तहका नेताहरूको आश्वासन हुन्छ। जब निर्वाचित भएर गए त्यसपछि यो मुद्दा कसैले उठाउँदैन। अझै पनि धनगढीको डुबान समस्या समाधानका लागि दीर्घकालीन उपाय नखोजिने हो भने यहाँको बस्तीमा निकै क्षति पुग्न सक्छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको report.
For more news and updates, subscribe, like and follow